नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। यो विशेष प्रस्तुति विनाशकारी भूकम्पले व्यापक जनधनको क्षति पुर्याएको छ र यसको पुनर्निर्माणको अहिले अहम सवाल बनेको छ। तर त्यो पुनर्निर्माणका लागि हामीले कसरी गर्न सक्छौँ, कसरी व्यवस्थित गर्न सक्छौँ, यस विषयमा कुराकानी गर्नका लागि मैले डाक्टर भेकबहादुर थापा, उहाँ पूर्व अर्थमन्त्री, पूर्व अर्थ सचिव र एउटा परराष्ट्रविद, अमेरिकाका लागि पूर्व राजदूत, नेपाली राजदूत, त्यस्तै भारतका लागि पूर्व राजदूत, एउटा अनुभवी व्यक्ति। यो हामी दात्री निकायबाट कसरी म्यानेज गर्न सक्छौँ, दात्री निकायलाई कसरी अनुकूल बनाउन सक्छौँ र कसरी पुनर्निर्माण गर्न सक्छौँ, त्यो आउने जो ऋण हुन्छ त्यो नेपालले बेहोर्न सक्ला कि नसक्ला लगायतका यी तमाम मुद्दामा केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई। हामी बडा यो विनाशकारी भूकम्प पश्चात ध्वंस भएको एज ए नेपालको जनधनको व्यापक क्षति भएको अवस्था छ। कता कता अन्यल जस्तो दात्री निकायहरू पनि अलिकति सरकारलाई नपत्याए जस्तो त्यस्तो देखिन्छ। यो हामी पुनर्निर्माणको क्रममा हामी यो व्यवस्थापन कसरी गर्न सकौँला, यहाँको अलिकति अनुभव सेयर गरौँ न। प्रारम्भ त्यसरी मैले प्रारम्भ गर्छु अनि त्यसपछि फेरि म अरू थप विषय उठान गर्नेछु।
हेर्नुहोस्, यो जुन घटना घट्यो अप्रत्याशित, तर धेरै लामो अवधिदेखि विज्ञहरूले, वैज्ञानिकहरूले भनेका थिए कि यो क्षेत्रमा चाँडै नै कुनै न कुनैको चाहिँ घटना घट्छ भन्ने कुरो थियो। तर हामीले तयारीको चाहिँ सुरुवात गरे पनि राम्रो तयारी नभएको अवस्थामा यो घटना घट्यो। अब यसबाट भएको परिणाम त अहिले हामी सर्वविदितै छ, अझ थाहा हुँदैछ के भइरहेछ भन्ने कुरो। अब यसको तिनवटा कुनै यस प्रकारको अप्रत्याशित दुःखपूर्ण घटना घटेपछि तत्काल राहत, त्यसपछि पुनर्निर्माण। राहतलाई हामीले राम्रोसँग समायोजन गर्न सक्यौँ सकेनौँ, योभन्दा बढी प्रभावकारी हुन सक्थ्यो होला, त्यो आफ्नै ठाउँमा छ। तर बाँकी विश्वले जुन प्रकारको चाहिँ सदाशयता देखायो, एक प्रकारबाट चाहिँ उनीहरू चाहिँ ओहिरिए, जसले गर्दाखेरि नेपालप्रति उनीहरूको सद्भाव, स्नेह,
इमेज चाहिँ राम्रै बनाइसकेका रहेछ नेपालको एज अ होल हेर्दाखेरि, किनभने
त्यो चाहिँ नि हेर्नुहोस्, नेपाललाई माया गर्ने धेरै छन्। वास्तवमा भन्ने हो भने हाम्रो दुश्मन छैन, हाम्रो मित्र धेरै छन्। यो चाहिँ लामो अवधिदेखि चलेको भएको कुरा हो। चाहे गोर्खालीले गएर अरूको लागि लडेर होस्, या शेर्पाले अरूको लागि भारी बोकेर होस्, या चाहिँ नेपालीहरू बाहिर गएर काम गर्दाखेरि चाहिँ एउटा सहनशीलता र लगनशीलता जुन दर्शाएर चाहिँ त्यसको चाहिँ त्यो स्नेहको चाहिँ प्रभाव चाहिँ रहिरह्यो। हेर्नुहोस्, नेपालमा राजनीतिक परिवर्तन भयो, धेरै परिवर्तनहरू भए, राणाकाल भयो, प्रजातन्त्रकाल भयो, राजाको काल भयो, त्यसपछि चाहिँ नि पार्टीको शासन भयो। यो जम्मै परिवर्तनको बावजुद पनि नेपालले त्यो एउटा चाहिँ नि सद्भाव कमाइराख्यो। त्यसैको परिणाम हो बाँकी विश्व अहिले आएर ओहिरिएको। कोही कहाँ गएका छन्, कोही छिमेकी मात्र होइन, छिमेकीहरूले चाहिँ सक्रिय भएको मात्र होइन, टाढा टाढाका मित्रहरू पनि आएर गरे। त्यति मात्र होइन, नेपाली डायस्पोरा, नेपाली जनसङ्ख्या जो बाहिर गएर काम गरेर बसेका छन्, बाहिर बसोबास गरेका छन्, तिनीहरूले पनि सानो तिनो आफूले सके सकभर संवादमा र सञ्चार मात्र होइन, साधन उठाएर अहिले चाहिँ ठाउँ ठाउँमा चाहिँ वितरण गरिरहेका छन्। त्यसले गर्दाखेरि तपाईँले भन्नुभएको जस्तो नेपालप्रतिको स्नेह र सद्भावको कमी छैन। यो आपतको घडीमा यसलाई कसरी परिचालन गर्ने र खास गरेर राहतको बेलामा अब यो धेरै कुराहरू उठे, केही हुन सक्थ्यो होला। हाम्रा शक्ति केन्द्रमा बसेका व्यक्तिहरूले चाहिँ स्वार्थी बने, आफ्नैलाई चाहिँ लुटपाटसम्म पनि गरे, यी कुराहरू आएका छन् र त्यो आचरण उनीहरूलाई सुहाउने किसिमको थियो थिएन भन्ने कुरो चाहिँ आफ्नो ठाउँमा छ। त्यसको विश्लेषण सञ्चार माध्यमले पनि गरेको छ, जनस्तरले पनि अनुभूति गरेको छ। तर यो हुँदाहुँदै पनि हाम्रो चुनौती त के भन्दाखेरि अगाडि बढ्ने र पुनर्निर्माणको चाहिँ एउटा राम्रो संरचना बनाउने। विश्वमा यस्तो घटना घट्दाखेरि केही उदाहरणहरू छन् जुनलाई हामी दोहोऱ्याउन चाहन्नौँ। कुनै उदाहरणहरू छन् जसलाई हामी अवलम्बन गर्न चाहन्छौँ। अब चीनमा भूकम्प गयो, बाँकी विश्वले यही प्रकारको सद्भाव देखायो, तर उनीहरूले भने धन्यवाद, हामी आफै गर्छौँ, गरे पनि। तर हामी चीन जस्तो ठुलो राष्ट्र होइन र एक प्रकारले चाहिँ नि जुन त्यहाँको शासन पद्धति थियो त्योभन्दा हाम्रो शासन पद्धति भिन्दै छ, प्रतिस्पर्धात्मक छ। त्यसले गर्दाखेरि हामी चाहिँ नि बाँकी विश्वसँग सहकार्य नगरिकन यो पुनर्निर्माणको काम गर्न सक्छौँ भन्ने चाहिँ धारणा नराखौँ।
मैले यसैमा बिचमा यहाँको अलिकति काउन्टर रेज गरेँ। जब भूकम्प गयो बडा बिचल्लीमा थिए, नेपालीको कन्तबिजोग अवस्था थियो। कतिपय हाम्रा छिमेकी राष्ट्रको सरकारहरूले त्यसमा चासो दिइसक्यो, उनीहरू क्याबिनेट बसिसकेको थियो, मन्त्री परिषदको बैठक बस्यो, नेपालको अवस्था उप उनीहरू बडा नजिकबाट निहालिरहेका थिए। तर त्यसबेला हाम्रो शासक पक्ष कहाँ थियो भन्ने कुरा चाहिँ नेपालीले आभास पाएका थिएनन्। तर त्यसको केही दिनपछि उनीहरू अलिअलि गरे, तर विदेशीहरूको त्यत्रो कन्सर्न, त्यत्रो चासो, यो सिरियसनेस पर उनीहरूको त्यति गम्भीरता थियो। तर हाम्रो चाहिँ कहाँ कहाँ त्यो विवेक पुर्याउन नसकेको अथवा अनुभवको कमी के हुन सक्थ्यो त्यो?
अब हेर्नुहोस्, यो चाहिँ शासन पद्धति होइन
मैले क्रिटिकल्ली भनेको किनभने त्यो देखिएको पक्ष त्यस बेला नेपाल सरकार थियो भन्ने आवाज पनि मान्छेले पाउन सकेका थिएनन्। तत्कालीन जुन दिन 12 गते भनौँ, 12 गतेको त्यो प्रलयकारी भूकम्पको दिनको मैले कुरा गरिरहेको छु।
होइन, अब यो त हेर्नुहोस्, सुशासनको कमी, हाम्रा कमी कमजोरीहरू, सङ्क्रमणकालको अवस्था, संविधान प्राय संविधानविहीन एउटा परिस्थिति, यो सबै कुरालाई हेर्ने र विगतमा भएका घटनाहरूको बारेमा पनि कुरा गर्ने हो भने अब म आफै भारतमा राजदूत भएर बस्दाखेरि नेपालमा दरबार हत्याकाण्ड भयो। म राजदूतको हैसियतले मैले के भन्ने, के गर्ने, कसो गर्ने भन्ने कुराको निर्देशन पाउनु त छोडौँ, निर्देशन खोज्दाखेरि पनि नेपालका अधिकारीहरू सबै सम्पर्कमा आउन सकेनन् र भारत भइसक्यो, सिएनएनले भन्यो, बीबीसीले भन्यो, जम्मै कुरो आइसक्यो है,
समाचार सबै छतासुल्ल भइसक्यो, अन्तर्राष्ट्रिय समुदाय सारा सम्पूर्ण दिइसक्यो। तपाईँ एज एउटा राजदूत हुनुहुन्छ, तपाईँलाई फर्मल केही जानकारी छैन,
केही छैन। मैले प्रधानमन्त्रीलाई चाहिँ फोन गरेर खोज्दाखेरि उहाँ चाहिँ दरबारबाट एउटा व्यक्ति आयो, उहाँ मसँग जानुभयो भन्नुभयो। मैले भन्न खोजेको कुरो के छ भन्नुहुन्छ भने भोलिपल्ट बिहान सबेरै मलाई त्यहाँको राष्ट्रपतिले फोन गर्नुभयो, हाम्रो नेसनल सिक्युरिटी बैठक बस्यो नेपालको घटनाको बारेमा र मलाई सल्लाह दिएका छन् त्यहाँ चाहिँ अब दाह संस्कारदेखि लिएर जे जुन प्रक्रिया नेपालले अपनाउने हो त्यसमा म प्रतिनिधित्व गर्न जानु पर्नेलाई स्ट्यान्ड बाईमा हुनु पर्यो भनेर मलाई खबर आयो भन्नुभयो। म राजदूतको हैसियतले यो घटना घटेको हो पनि भन्न सक्दिनँ, होइन पनि भन्न सक्दिनँ। मैले उहाँलाई जवाफ दिएँ, Mister President, I do not have the luxury to either confirm or to deny, but I fear the worst.
Diplomatic language use गर्नुभयो।
Language use भयो। अब यो घटना घट्दाखेरि पनि इन्डियामा नेसनल सिक्युरिटीको मिटिङ त भइसकेको थियो। उनीहरूको कन्टिन्जेन्सीमा चाहिँ मोबिलाइज गर्ने जुन फोर्सेसहरू छ त्यसमा सिक्युरिटी फोर्स पहिले आउँछ। यस्तो घटना घट्दाखेरि एउटा चाहिँ नियन्त्रित नभनौँ, एउटा अनुशासित अङ्ग भनेको चाहिँ सुरक्षा निकायहरू हुन्, उनीहरू फोर फ्रन्टमै हुन्छन्। अब उनीहरू चाहिँ तयारी गरेर के के गर्ने भन्ने कुरा हो, बाई the books गएर चाहिँ सुरुवात गरे। नेपालमा प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो, बाटोमा आउँदै हुनुहुन्थ्यो, छोट्याएर आउनुभयो, तर यहाँ हुनुहुन्थेन। तर जुन जुन निकायले आफ्नो काम, आफ्नो जिम्मेवारीपूर्ण काम गर्नुपर्ने हो नि, सुरक्षा उदेखि लिएर प्राइम मिनिस्टर नभए पनि कोही न कोही त काम प्राइम मिनिस्टर त छ, राज्यको संयन्त्र त चलिरहन्छ भन्दाखेरि अब यो कमी कमजोरी चाहिँ हेर्नुहोस् बढ्दै गयो, घट्दै गएन। सत्ता परिवर्तन भयो, व्यक्तिहरू नयाँ व्यक्तिहरू आए, तर हाम्रो काम गराएको ढङ्ग शिथिल शिथिल हुँदै गयो। यसको परिणाम अहिले यत्रो चाहिँ अप्रत्याशित घटना घट्दाखेरि बाँकी विश्व जोरमुरायो, हामी चाहिँ अल्मलियौँ।
योभन्दा दुःखदायक कुरो के हुनसक्छ?
व्यवस्थापकीय त्रुटि हाम्रो निरन्तर जारी छ। यो त हामी सचिएका छैनौँ, सुध्रेका छैनौँ।
जारी भयो र बढ्दै गयो।
यो पो अर्को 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 समस्या।
यो त नसुध्रिएको मात्र होइन, बिग्रिँदै गएको कुराको द्योतक हो। यसले त हामीलाई त जुन एउटा जनसाधारणले राज्य सञ्चालनको निकायबाट उत्साह पाउनुपर्ने हो, भरोसा पाउनुपर्ने हो, त्यसको सट्टा हाम्रो पहिलो रियाक्सन के भयो भन्नुहुन्छ भने बाँकी विश्वलाई गुहार्ने।
जस्तो यहाँले अघि एउटा विषय उठान गर्नुभयो, चीनमा भूकम्प गयो, चीन सरकारलाई जो सद्भाव शुभेच्छा दर्शाए विदेशीहरूले, उनीहरूले thanks भने हामी आफ्नो पुनर्निर्माण हामी आफै गर्छौँ, तपाईँहरूले जो शुभेच्छा, तपाईँहरूले जो सहानुभूति धन्यवाद भनेर भन्नुभयो। हाम्रो सन्दर्भमा हामी त्यो गर्न सक्ने अवस्थामा त छैनौँ है।
होइन, हामी त्यो गर्ने अवस्थामा पनि छैनौँ, हामी त्यो आकारको राष्ट्र पनि होइनौँ। हाम्रो राजनीतिक संरचना त्यो एक प्रकारले एक ठाउँमा रहेको चाहिँ जुन व्यवस्था छ त्यस्तो व्यवस्था पनि छैन। हामी प्रतिस्पर्धात्मक व्यवस्थामा छौँ। त्यसले गर्दाखेरि मैले दान्नु खोजेको होइन, तर संसारमा घटेका घटनाहरूमध्ये हेर्नु, सुनामी आयो, हेतीको भूकम्प आयो, चीनको पनि भयो। अहिले संसारले मूल्याङ्कन गर्दाखेरि के भन्छन् भने चीनले जुन प्रभावकारिता र आफ्नो आत्मसम्मानपूर्वक यो समस्याको समाधान गर्यो त्यो त एउटा नमुनाको रूपमा छ। तर हेतीमा जुन कुरो भयो त्यो नमुना हामी चाहिँ प्रतिस्पर्धा गर्न चाहँदैनौँ, हामी हेती होइनौँ भन्ने देखाउनको लागि शासकवर्ग, बौद्धिक समुदाय, यहाँका सङ्गठनहरू, चाहे सामाजिक हुन्, चाहे धार्मिक हुन्, चाहे राजनैतिक हुन्, हरूले देखाउनु पर्ने जुन तत्परता र तदारुकता हो र राष्ट्रपतिको समर्पणको कुरो हो, यसलाई पनि वाद विवादको कुरा बनाएर अंशबण्डको राजनीति गरेर चाहिँ कार्यविभाजन गर्दाखेरि चाहिँ नि कसले कहाँ गएर के गर्ने, पाल आउँदाखेरि पनि चाहिँ होडबाजी गर्ने भन्दाखेरि नेतृत्वको समूहलाई नसुहाउँदो व्यवहारले गर्दाखेरि नेपाल अझ अवहेलित भयो। यो सङ्कटको बेलामा सद्भाव बढाउनु पर्ने र यिनीहरूले गर्दैछन्, यिनीहरूलाई भरोसा गर्न सकिन्छ भनेर देखाउनुको सट्टा दात्री समूह आफै छरिएर ठाउँ ठाउँमा गएर कहाँ के भएको छ भन्ने कुरोको तथ्याङ्क लिएर चाहिँ गएर उद्धारको काममा लागे। त्यो उद्धारको कामलाई नियोजित गर्ने जुन एउटा चाहिँ केन्द्रीय माध्यम हुन्छ त्यो संरचना पनि हामीले चाहिँ त्यो तयार गर्न सकेनौँ र मन्त्रालय मन्त्रालयको बिचमा होडबाजी भयो कसले गर्ने भन्ने कुरोमा भन्दाखेरि त्यो नेतृत्वको चाहिँ अभाव र कमी मात्र होइन, यसले देखाएको राष्ट्रलाई चाहिँ एउटा राष्ट्रको छविमा चाहिँ जुन आघात पुगेको छ। अहिले हेर्नुहोस्, उद्धारको काममा अब पुनर्निर्माणको चाहिँ फेजमा हामी प्रवेश गर्दैछौँ। उद्धारको काम सकिएको छैन। कति ठाउँमा चाहिँ कति मान्छे अझसम्म पनि भत्किएको घरमुनि चाहिँ थिचिएर बसेका छन्, हामीले निकाल्न सकेका छैनौँ। तर तैपनि अब दीर्घकालीन एउटा समस्या समाधानको बाटो त खोज्नै पर्यो। यसको लागि गर्दाखेरि पनि प्रधानमन्त्री राहत कोष खडा हुन पनि केही समय लाग्यो है, त्यो त घन्टौँ भित्र हुनुपर्ने कुरो हो। अब त्यसमा दात्री समुदायले देखाएको उदासीनता संयुक्त राष्ट्रसङ्घले आह्वान गर्यो, 400 मिलियनभन्दा बढी साधन नेपालको उद्धारको लागि चाहिन्छ भन्यो। 15% पनि दात्री राष्ट्रहरूले त्यो माध्यमबाट चाहिँ दिन चाहेन।
हो, मैले यसैमा जोड्न चाहेँ, जस्तो जब जुन यो घटना घट्यो, विनाशकारी भूकम्प, तत्पश्चात संसारले हामीप्रति शुभेच्छा जनाए, सहयोग गर्न इच्छुक देखिए, तर त्यो प्रधानमन्त्री कोषमा त्यो पैसा दिन, सहयोग गर्न खुला हृदयका साथ त्यो दात्री निकाय र अन्तर्राष्ट्रिय समुदाय र विदेश राष्ट्रहरू त्यो किन तयार छैनन्? अविश्वास यो के कारण, के को उपज हो यो?
होइन, अविश्वासको उपज त हेर्नुहोस् सुशासनको कमी र कमजोरी, यो अहिले मात्रै देखिएको होइन। दात्री समुदायले अहिले यहाँ चाहिँ यो सामान्य अवस्थामा पनि राजदूतहरूले चाहिँ लिएर गएर स्कुल बनाइदिने, अस्पताल बनाइदिने, हेल्थ सेन्टर बनाइदिने, सामाजिक निकायहरूलाई चाहिँ चन्दा दिने कुरो हो जुन छाडा किसिमबाट गरिरहेका थिए नि, यो त्योभन्दा अगाडिदेखि नै भएको कुरो हो। हेर्नुहोस्, सहयोगलाई एउटा नियन्त्रित, एउटा क्यानलाइज किसिमबाट लिएर गएर यो चाहिँ हाम्रो राष्ट्रिय प्राथमिकता हो, यो राष्ट्रिय स्वार्थ हो, यसलाई हामीले चाहिँ यो प्रकारबाट गर्छौँ, तिमीहरूले गर्ने होइन, गर्ने हामी हौँ, तर तिमीहरूले सहयोग गर्ने हो। जुन एउटा अन्तर्राष्ट्रिय मान्य र मूल्यमा आधारित प्रक्रिया छ, त्यो किताबमा हुँदाहुँदै पनि त्यो आचरण गर्नलाई चाहिँ हामीले छुट किन दियौँ भन्दाखेरि पार्टी पार्टीको बिचको प्रतिस्पर्धा। र दात्री समूहलाई हेर्दाखेरि पनि हेर्नुहोस्, बाँकी विश्वले कसरी आफ्नो सहयोगलाई लिएको छ या सहयोगको सञ्चालन गरेको छ भन्ने उदाहरण हेर्ने हो भने दात्री समूहलाई पनि सधैँ सदाशयता सद्भाव मात्र राखेर आउँछन्, माया गरेर मात्रै आउँछन् भन्ने होइन। उनीहरूको आफ्नै राष्ट्रिय स्वार्थ पनि होला, कसैको बजारमुखी होला, कसैको धर्ममुखी होला, कसैको चाहिँ समाजमुखी होला, कसैलाई चाहिँ भनौँ नेपाललाई एउटा चाहिँ दबाब, आफ्नो दबाबको क्षेत्रभित्र राख्नको लागि केही कुराको कुनै प्रक्रिया अपनाउने होला। त त्यसलाई केलाएर कुन कुरो राष्ट्रिय स्वार्थमा छ भन्ने एउटा जुन प्रक्रिया छ नि, हेर्नुहोस्, म नेपालका दात्री राष्ट्रहरूलाई बिचबिचमा भेट्दाखेरि अब अहिले त नागरिकको हैसियत हो मेरो, म भन्छु तिमीहरूले आफ्नो देशमा बाह्य जगतलाई गर्न नदिने कुरो नेपालमा आएर किन गर्छौ? यो त हेपा प्रवृत्ति हो। अब तिमीहरूको त्यो धारणा छ भने त्यसलाई प्रतिकार गर्ने या त्यसलाई चाहिँ कुण्ठित गर्ने या त्यसलाई एउटा कुनै कुनै ठाउँमा राख्नुको लागि हाम्रो सरकार प्रशासकीय पद्धतिले त पहलकदमी गर्नुपर्ने हो। त्यसको सट्टामा चाहिँ उदारता देखाएर सबैलाई छुट दिने, त्यसले गर्दाखेरि आएको छाडापनको लामो इतिहास छ। हेर्नुहोस्, यो हामीले गरेर हो, आफैले।
हामीले बानी हामीले आफै बिगारिदिइसक्यौँ होइन, त्यो परम्परा तोड्दै थप क्रान्तिकारी हुने, थप परिवर्तित हुने त्यस्तो सुरु गऱ्यौँ।
अब कुनै व्यक्तिलाई होला, कुनै पार्टीलाई होला, कुनै समूहलाई होला, केही दिएर चाहिँ बाँकी सम्पूर्ण राष्ट्रमा चाहिँ नि छाडा किसिमसँग चाहिँ सञ्चालन हुन दिने जुन प्रक्रिया हामीले अपनायौँ, त्यसमा हामी प्रवेश गऱ्यौँ। अब एक प्रकारले हेर्दाखेरि चाहिँ नि राजनीति खुला हुँदाखेरि सबै कुरो खुला भयो, राजनीति कुण्ठित हुँदाखेरि चाहिँ एउटा गोरेटोबाट हिँड्ने अवस्था थियो। अब त्यो यो दुईटाको बिचको बाटो अपनाउन सक्थ्यौँ कि सक्दैनौँ भन्ने कुरो चाहिँ हेर्नुहोस्। अब अहिले गएर हेर्दाखेरि चाहिँ यसले ल्याएको जुन अविश्वासको सङ्कट, एक त हामीलाई छुट छ, हामी जे गरेको थियौँ त्यही गर्छौँ, तिमीहरूलाई अहिले आपत परेको छ त्यो बेलामा पनि हामीले गर्ने कुरा आफै गर्छौँ। अब हिजो भर्खर अमेरिकाले एनाउन्स गर्यो $9 मिलियन, तर त्यसको सञ्चालन चाहिँ नि हामी आफै गर्छौँ भनेर भनेको छ।
हो, अब मैले फेरि यसैमा काउन्टर रेज गरेँ। जस्तो दात्री निकाय अथवा विभिन्न राष्ट्रहरू, हाम्रा मित्र राष्ट्र, छिमेकी राष्ट्र सबैले उनीहरूले आफ्नो अनुकूल हामी आफै वितरण गर्छौँ, आफै पुनर्निर्माण गर्छौँ, नेपाली जनताका माझ आफै जान्छौँ भने नेपाल सरकारले के गर्ने? हामी किनभने हामी साधन स्रोत विहीन छौँ।
होइन, भइरहेको छ नि, यही कुरो भइरहेछ नि। हामीले एउटा प्रक्रिया तोक्यौँ, त्यो प्रक्रिया अपनाउन्नौँ, हामी आफै गर्छौँ भनेर अगाडि बढे। त्यसलाई प्रतिकार गर्न या त्यसलाई निषेध गर्ने हिम्मत र हौसला सरकारी संयन्त्र भएन र जनताको आवश्यकता परिपूर्ति गर्ने के आफ्नो क्षमता हुनु पर्यो, त्यो प्रदर्शन गर्नु पर्यो ताकि जनताले विश्वास गरून्। जनता हाहाकारमा परेर जसले जे दिए पनि जहाँ पाए पनि होडबाजी गरेर चाहिँ नि खानै नपाएको बेलामा, ओतै नभएको बेलामा होइन, आफ्नो अब परिवारहरूको चाहिँ मृत अवस्थामा भएको अवस्थामा त्यो डेस्परेसन हामीले चाहिँ त्यो काली लाग्दो अवस्था परिकल्पना पनि गर्न सक्दैन जसलाई त्यो परेको छैन। त्यो बेलामा त्यसले पाएको स्रोत जुनसुकै भए पनि पाएको राहतलाई लिन्न भन्न सक्ने हिम्मत पनि भएन अनि छाडापन र दोहोरोपन चल्यो। अहिले त्यही वास्तविकता छ हेर्नुहोस्। र राहतबाट अब हामी राहतको अवस्थामा त जुन होडबाजी भयो, यहाँ त अब पत्रपत्रिका हेर्नुहोस्, सञ्चारको माध्यम हेर्नुहोस् या चाहिँ अन्य दात्री समूहको चाहिँ व्यवहार हेर्नुहोस्, विरोधाभास नभएको या यसलाई औँला ठड्याएर चाहिँ यो गर्न नहुने कुरो भइरहेछ भन्ने कुरो, चाहे हेलिकप्टरको कुरा होस् चाहे चाहिँ अन्य प्रक्रिया होस्, त्यसको बारेमा नेपाललाई चित्त नबुझेको कुरो त बाहिर आएको छ। तर त्यसलाई चाहिँ मूल्याङ्कन गरेर सरकारी संयन्त्रले एउटा नियन्त्रणको घेराभित्र, लक्ष्मण रेखाभित्र ल्याउने कुरामा चाहिँ चुप लाएर बस्ने, होइन? भन्दाखेरि कमी कमजोरी अरूलाई गाली गर्नुभन्दा पहिले आफूले नि त ऐना हेर्नु पऱ्यो नि। यो कुरामा हामीहरू चुकिरहेको छौँ। वास्तवमा अहिले देखिएको कुरो के छ भन्दा मै हुँ भनेर चाहिँ कुल्लिने नेताहरू पनि खुम्चिएर बसेको बेला छ अहिले। उनीहरूको सामर्थ्य प्रदर्शन गर्ने बेलामा कता कता गएर चाहिँ विरोधाभास पार्टी पार्टीको बिचमा चाहिँ बेमेलको कुराहरू आइरहेको छ। सत्ताको लागि होडबाजीको कुरा भइरहेछ, जनता मरिरहेछ। योभन्दा चाहिँ चिन्ताजनक अवस्था कहिले होला?
त अहिले पनि यो राजनीतिक लाभका लागि राजनीतिक दलका नेतृत्व पङ्क्ति फेरि पनि त्यही फाइदाका लागि दौडेको जस्तो देखिन्छ र कतिपय मानिस राष्ट्रिय सरकारको पनि कल्पना गरिरहेछन्। यो त्यस्तो समय हो कि होइन? यो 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 पार्टमा नि अलिकति यहाँबाट मैले बुझ्न चाहेँ।
होइन, राष्ट्रिय हेर्नुहोस्, अब भएको सरकार अराष्ट्रिय त होइन, सायद यसलाई अक्षम भन्न सकिएला, क्षमताको कमी भन्न सकिएला, विरोधाभास भन्न सकिएला, होइन? यो कसैले ल्याएर थोपर्दिएको सरकार त होइन, जनताले चुनिएकै एउटा माध्यमबाट आएको हो। राष्ट्रिय सरकार भनेको के? कमी कमजोरी के को छ भन्दाखेरि चाहिँ दुईजना थप्ने दुईजना हटाएर राष्ट्रिय सरकार त हुँदैन। आखिरमा नेतृत्वको समूहमा चुनावको माध्यमबाट आएका त यही चुनाव या चाहिँ मनोनयनको माध्यमबाट आएका त यही 601 जना व्यक्ति हुन्, होइन? भन्दाखेरि हुनुपर्ने के भनेर भन्दाखेरि यस प्रकारको घटना घट्ने बित्तिकै तपाईँले चाहिँ एउटा मार्सल ल लागू गरेर एउटा मार्सल ल एडमिनिस्ट्रेटर त तोकेर यो कुरासँग सम्बन्धित कुरामा राहतको होस् या उद्धारको होस् या पुनर्निर्माणको कुरा होस्, यसमा एक प्रकारले भन्ने हो भने डेभलपमेन्ट जार एपोइन्ट गरेर त्यसलाई चाहिँ भएका नियम ऐन कानुन नीति जुन छन् त्यसलाई व्यवस्था गर्ने अधिकार पनि दिएर एउटा म भन्छु डेभलपमेन्ट जार जस्तो अरू कन्ट्रीहरूमा गरेको छन्, गरेर सर्वशक्ति सम्पन्न एउटा चाहिँ निकायको बनाएर अनि त्यसले आफ्नो हाँगाबिँगाको माध्यमबाट कुन नियम कुन चाहिँ बाधक छ तत्कालको लागि, सधैँको लागि होइन, त्यसलाई निलम्बन गरेर कुनै माल सामान किन्न होला, कुनै माल सामान ढुवानी गर्न होला, कसैलाई गुहार्न होला या जनसाधारणलाई परिचालन गर्नु होला या यहाँको बौद्धिक समाजलाई नै उठाएर चाहिँ लिएर गएर होला। एउटा पारस्परिक सहयोगको राष्ट्रिय तहको आधार खडा गर्ने कुरामा कसैको पनि ध्यान गएन। शासकहरूले चाहिँ विचार गर्नुपर्ने कुरो त यो हो नि। कुनै पार्टीले पनि यो कुरालाई अगाडि सारेन।
यसको अर्थ त के भयो भने
अब भन्दाखेरि यो कमी कमजोरीको बेलामा मैले प्रवेश कसरी पाउँछु भन्ने धारणा राखेर राष्ट्रिय सरकारको आह्वान गर्ने यो चाहिँ उचित रेस्पोन्स या उचित चाहिँ क्याम्प ऊ हो जस्तो मलाई चाहिँ लाग्दैन।
दुइटै देखियो। त्यसो भए एउटा यो जो साधन र स्रोत छ, साधन र स्रोतमाथि कब्जा जमाउने नियत आन्तरिक हाम्रा राजनीतिक दलका नेतृत्व पङ्क्तिको अहिले पनि त्यो नियत प्रश्निन्छ कि नम्बर एक। नम्बर दुई, 21औं शताब्दीमा जो नेपाल र नेपालीले जुन क्वालिटीको लिडरको एक्सपेक्ट गरिरहेछ तदनुरूपको हामीले पाउन सकेको छ, त्यो भ्याकुम रहेछ भन्ने अर्थ लाग्यो।
होइन, दुइटै कुरो हो। हेर्नुहोस्, एउटा स्थानीय तहमा तपाईँले हेर्नुहोस्, सिन्धुपाल्चोकमा यो समस्या भएपछि एउटा सानो समूहले चामल, तेल, नुन इत्यादि कुराहरू हालेर, कम्बलहरू हालेर चाहिँ मोटर पठायो। चरीकोट पुग्दाखेरि चाहिँ नि त्यो समूहले मलाई भनेअनुसार, त्यसमा म पनि संलग्न थिएँ, मानि यो त्यसको चाहिँ योजना गर्दाखेरि हामीलाई बाटोमा चरीकोटमा रोकियो, योभन्दा अगाडि बढ्न दिएन र हाम्रो चाहिँ सत्तामा भागभन्डा भएअनुसार यी सामानहरू हामीलाई दियो, हामीले चाहिँ हाम्रो कार्यकर्ताहरूको माध्यमबाट दिन्छौँ भन्ने। मान्छे खान नपाएर चाहिँ ज्यान गुमाएर चाहिँ ऊ लडिरहेछन्। अब यहाँ होडबाजी के को लागि भयो भन्दाखेरि अनि जनताको आस्था यो प्रक्रियाप्रति। यो त मैले प्रत्यक्ष आफैलाई आएर रिपोर्ट गर्दाखेरि भनेको कुरो र सिडिओलाई खोज्दाखेरि सिडिओले अब उहाँहरूले भनेअनुसार गर्नुपर्छ, हाम्रो चाहिँ हामीलाई अधिकार छैन, यसलाई चाहिँ तोड्ने अधिकार छैन भनेपछि ती ट्रकमै चाहिँ लुटामार भयो।
लुछाचुडी पो भएछ त्यो राजनीतिक लाभका लागि, फेरि पनि लुछाचुडी, त्यो बडा सङ्कीर्ण त्यो सोचबाट नेतृत्व पङ्क्ति गाइडेड भएछ।
लुचाचोरी भयो, ज्यादै भयो। हजुर, अब यो बेलामा देखाउनु पर्ने जुन एउटा चाहिँ सद्भाव हो, अब त्यसलाई चाहिँ लिएर आएर आफ्नो शक्तिको माध्यम बनाउने भनेर भनेको त त्योभन्दा तल्लो तहको सोचाइ त कहाँ हुन्छ र? अब तपाईँले भनेकै कुरामा यो जम्मै कुरा कहाँ आएर हुन्छ भनेर भन्दाखेरि चाहिँ नि यो अन्तरिम व्यवस्था यो चाहिँ यो सङ्कटकालीन अवस्था भनेर 7-8 वर्ष भइसक्यो। स्थानीय तहमा चुनिएको व्यक्ति नभएको 14-15 वर्ष भइसक्यो। अनि त्यो बेलामा जनतालाई चाहिँ अगाडि सार्नको लागि चाहिँ स्थानीय निकायको अभावले गर्दाखेरि को कस कहाँ जाने, कसलाई समाउने, कसले के गर्ने भन्ने बेलामा त्रासित भए त्रसित र चाहिँ भोक भएको जनताले होडबाजी गरेर चाहिँ लिनलाई चाहिँ गरे। हेलिकप्टरबाट माल खस्दैछ, पछाडि पछाडि मान्छे दौडे होइन भने यस्ता अप्रिय घटनाहरू पनि घटेका छन्। अब यो मुख्य कुरो के भन्नुहुन्छ भने अब मैले आफूले चाहिँ सोचेको कुरा अगाडि राख्दैमा त्यो नै सत्य हो भन्ने कुरो होइन, तर प्रभावकारी यसलाई कसरी बनाउने भन्ने कुराको दैनिक अभ्यास हुनुपर्ने, कहाँ के कति कमजोर भयो भन्ने कुराको सञ्चार हुनुपर्ने। त्यो सञ्चारको केन्द्रले गरेर चाहिँ नि अब शक्तिको लागि चाहिँ बाहिरलाई गर्न चाहिँ हामी एकदम चाहिँ तदारुक, तर आन्तरिक साधन जुटाएर यो बेलामा एउटा चाहिँ आत्मसम्मानको र चासोको प्रदर्शन गरेर जनतालाई आश्वस्त बनाउनु पर्ने कुरो पनि हो नि। यो त त्यो प्रक्रिया पनि महत्त्वपूर्ण प्रक्रिया हो। त्यसमा चुकेको मात्रै होइन कि दैनिक घटेको घटनाबाट पाठ सिक्न पनि सक्दैनौँ। र अहिले आएर चाहिँ जनमानसले हेर्दाखेरि यो विभिन्न ठाउँबाट चाहिँ प्रतिक्रिया आउँदाखेरि चाहिँ नि किन सुरक्षा निकायले स्याबासी पाएका छन्, किन राजनीतिक निकायहरू चाहिँ एक प्रकारले चाहिँ अलिकति पछाडि परेका छन् होइन भन्दाखेरि राजनीतिले जनतालाई आश्वस्त गर्नुपर्नेको सट्टामा त्रसित गराउने एउटा प्रक्रियामा हामी आयौँ भने यी कुराहरूलाई हटाएर अब तपाईँले सुरुमा उठाउनु भएको प्रश्नमा आउँ। अब पुनर्निर्माणको भएका संरचनाहरू भत्किएका छन्, सांस्कृतिक हाम्रा सम्पदाहरू चाहिँ ध्वस्त भएका छन्। अब नेपालको चाहिँ आयको स्रोत एउटा टुरिज्म इन्डस्ट्री, त्यसको चाहिँ एउटा फाउन्डेसनै हल्लिएको छ, त्यसमा लगानीकर्ताहरू धेरै छन्। हाम्रो चाहिँ नि ब्याङ्कदेखि लिएर अरूको लगानी भएका चाहिँ ठुल्ठुला गगनचुम्बी घरहरू छन्, ती चाहिँ हल्लिएर बसेका छन्। भोलि गएर यो चाहिँ नि यसको लेखाजोखा गरेर इन्सुरेन्सदेखि लिएर चाहिँ नि क्या जुन साधनको स्रोत छ अब त्यो कुन अवस्थामा पुग्ला? यी लेखाजोखा गर्ने कुराहरूमा चाहिँ नि अब यो योजना आयोग अहिले योजना बनाउँदैछ, सङ्क्रमण काल पऱ्यो भने के गर्ने भन्ने कुराको एउटा कन्टिन्जेन्सी प्लान त हुनुपर्ने हो, अब त्यो भएन। तर नयाँ एउटा बाटो देखाउनुको लागि पनि चाहिँ अब यहाँ कता कता योजना आयोगले गरेको कुरा मन्त्री परिषदलाई मन नपरी मन्त्री परिषदले त्यो पनि आयो भन्दाखेरि हामी आन्तरिक विवादमा झेलिएर अगाडि बढ्ने बाटोमा अल्मलिएका छौँ।
त्यो आयो, त्यो कुरा पनि बाहिर आएको छ।
हुनुपर्ने कुरो त के भन्दाखेरि जनतालाई आश्वस्त गराएर हामी गर्दैछौँ है, जनता आफै आफै आपसी म मेरै टोलमा भनौँ एउटा चाहिँ एउटा अनौठो घटना घट्यो। छिमेकीहरूले आएर ए तपाईँहरू कहाँ सब ठिक छ कि, कसैलाई केही भएको छैन, घर ठिक छ, तपाईँहरू कहाँ बाहिर बस्नुभएको छ, पाल छ कि छैन, ओत छ कि छैन भन्दै घर घरमा गएर खाने खाना पानी कुराहरू छ कि छैन भन्ने कुरा, जुन कुरो चाहिँ जनताले आफै उत्साहित भएर चाहिँ जो जिम्मेवारीपन दर्शाए त्यो कुरो सरकारी र अन्य निकायबाट चाहिँ नि अझ त्यसलाई तीव्र गर्नको लागि र त्यसलाई समायोजन गर्नको लागि हुनुपर्ने कुराहरूमा चाहिँ हामी पछाडि आयो। अहिले हेर्दाखेरि जनताको मूल्याङ्कनमा सुरक्षा निकाय अगाडि छ, उद्धार गरे, मान्छेहरू निकाले, अब कतिले ज्यान पनि गुमाए, देखियो है त्यो गर्दा
जनता प्रसन्न देखियो है यो घटनाले, उनीहरूले आफ्नो व्यक्तित्व अलिकति इमेज बढाए।
भन्दाखेरि एउटा जुन एउटा सिभिल एउटा चाहिँ प्रक्रिया हो, नागरिक राजनीतिक प्रक्रिया हो, सामाजिक प्रक्रिया हो। त्यसले अग्रपङ्क्तिमा आफ्नो चाहिँ तयारी र चाहिँ संलग्नता देखाउन सकेको भएदेखि सायद समाजले अर्कै मोड लिन्थ्यो होला। अब अहिले आएर हामीहरू चाहिँ दयाको पात्र, कसैले गरिदियो पनि हुने, टिन पनि कसैले ल्याइदियो, अब एक दिन 15,000 रुपियाँ दिने भने भोलिपल्ट चाहिँ गएर चाहिँ नि त्यही सरकारी नियन्त्रण गर्दाखेरि टिनको मूल्य बढ्यो, अब त्यसले आधा टिन पनि नपाउने भयो भन्दाखेरि अब यसलाई चाहिँ के गर्ने भन्ने कुरामा सानो सानो झिना मसिना कुरामा अल्मलिएको चाहिँ देखिएको छ सरकारले। हेर्नुहोस्, व्यापक सोचाइबाट रात बढी गए जाओस् तर नपाउने अवस्था नहोस्, गर्नुपर्ने कुरो त्यो हो नि होइन भन्दाखेरि यो बेलामा पनि सङ्कीर्णता देखाएर अरूले दिएको सम्पत्तिको पनि बाँडफाँड गर्दाखेरि पनि सङ्कुचनको एउटा भावना देखिने किसिमको चाहिँ सञ्चार माध्यमले कुराहरू ल्याइरहेको छ। त्यसले गर्दाखेरि समस्या म चाहिँ समाधानको बाटोमा भन्दा समस्या सिर्जनाको बाटोमा हामी लागेका छौँ। दुर्घटनाले जे जे जति क्षति भएको छ त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिने जुन एउटा संरचना हो, सरकारी नियन्त्रणले आफूले सकेको कुरो गर्ने, यसले गर्न नसक्ने कुरा नियम कानुनको बाधा र अरू कुराहरूलाई चाहिँ समेट्नको लागि चाहिँ एउटा छुट्टै संयन्त्र खडा गरेर अब हिजो भर्खर मैले अखबारमा पढेँ, प्रधानमन्त्रीको चाहिँ नेतृत्वमा पहिले भएका मान्छेहरूलाई चाहिँ समायोजन गरेर एउटा चाहिँ सङ्कटकालीन संरचना गर्ने भने प्रधानमन्त्री आफ्नै ठाउँमा हुनुहुन्छ नि, उहाँले फेरि अर्को संरचना किन चाहियो?
त्यहाँ पनि फेरि राजनीतिक तुच्छ स्वार्थ लुकेको जस्तो देखियो होइन, अंश पनि
र अंशबन्ड हेर्नुहोस्, भागबण्डाबाट सत्ता चाहिँ सञ्चालन गर्ने हो।
यो मानव यो उहाँहरूको यो वीरता हो जस्तो त्यस्तो देखियो है, यसो घटनाक्रमले त्यस्तो देखाइरहेछ।
अब त्यो धारणा अहिले जनताले चाहिँ बोकेर हिँडेका छन्। त्यसले गर्दाखेरि जुन अनास्था बढेको छ त्यसले राष्ट्रलाई झन् दुर्बल राष्ट्र बनाएको छ। त्यसैले मैले सुरुमा भन्दाखेरि भने चीनको उदाहरण त हामीले चाहिँ उ गर्न सकेनौँ, फलो गर्न सकेनौँ, तर हेती नबनौँ है।
कतै हामी जुन अवस्थामा हामी छौँ, अन्तर्राष्ट्रिय समुदाय जसरी हेरिरहेको छ, कतै हामी आफ्नो स्वत्व, आफ्नोपन, एउटा राष्ट्रिय स्वाभिमान र राष्ट्रिय एकता र अखण्डता यो गुमाउँदै लैजाने अवस्थातर्फ त हामी उन्मुख भइरहेका छैनौँ।
हेर्नुहोस्, अब यो अप्ठ्यारो घडीमा भएको संरचनालाई अझ कमजोर हुने बाटोमा लाने या एडभोकेसी गर्ने कुनै पनि नागरिकलाई सुहाउँदैन। तर घटनाक्रमले के देखाएको छ भन्नुहुन्छ भने क्षमताको कमी मात्रै होइन, राष्ट्रपतिको समर्पणको कमी। पुनर्वासको कुरा आयो, कुनै कुनै ठाउँ ज्यादै भल्नरेबल छ, त्यहाँबाट बसाइसराई चाहिँ सार्न पर्यो भन्ने कुराहरू उठ्यो। त्यो उठ्दाखेरि हाम्रा राजनीतिक नेतृत्व गर्ने व्यक्तिहरू के भन्छन् भने यो त महेन्द्र पथ आउनु लाग्यो, एज if नेपालीलेलाई कुनै पनि आफ्नो भूभागमा गएर बसोबास गर्ने अधिकार छैन। यो चाहिँ यसलाई त कुण्ठा पार्दै लिएर गएर जुन चाहिँ एउटा धारणा र अवधारणा छ त्यही अनुसार चाहिँ बसोबास गर्नुपर्छ भन्ने कुरालाई अगाडि यस्तो सङ्कटको बेलामा लिएर आउने नेतृत्वहरू पनि रहेछन् भन्नु पऱ्यो। हेर्नुहोस्,
सरकार मुख दर्शक छ, मौन छ,
अब तर त्यसमा सरकारी प्रवक्ता या सरकारले चाहिँ केही बोल्दैन।
जिम्मेवार मानिसले त्यस्तो प्रतिक्रिया जनाउँदा पनि उनीहरूको रियाक्सन छैन।
केही व्यक्तिहरूले चाहिँ विभिन्न किसिमका चाहिँ अभिव्यक्तिहरू दिएका छन्। एउटा राष्ट्रको एकतामा नै चाहिँ अतिक्रमण गर्ने किसिमका चाहिँ अभिव्यक्तिहरू पनि भएको छन्, तर सरकार बोल्दैन, होइन? भन्दाखेरि अहिलेको यो अवस्थामा पुनर्निर्माणको लागि जुन सद्भाव देखिएको छ, जुन साधनको अब आवश्यकता पर्छ, यो थोरै सानो सानोतिनो साधनबाट यो बन्दैन। हेर्नुहोस्, यो नेपालको पुनर्निर्माण भनेको चाहे हाम्रो ड्यामको कुरा होस्, चाहे चाहिँ विद्युतको होस्, हाइवेको होस्, देखि लिएर चाहिँ एयरपोर्टको होस्, अर्को बेक यो बेलामा एउटै दुई तिनवटा कुरा चाहिँ एउटा राम्रो देखियो। हेर्नुहोस्, एयरपोर्ट बिग्रिएन, कुनै क्षति भएन र त्यसले म्याक्सिमम् एफिसियन्सी देखायो। हवाईजहाज आकाशमा उड्याउडी गरेर भए पनि अवतरण गराएर राहतका सामानहरूलाई चाहिँ नि कुवैतदेखि मिडल इस्टदेखि लिएर यहाँसम्म चाहिँ नाम लाएर बसेको कुराहरूलाई चाहिँ ल्याउनको लागि यथाशक्य प्रयत्न भयो। त्यसमा चाहिँ स्याबासी पनि दिनुपर्छ, हामीले गर्व पनि गर्नुपर्छ। टेलिकम्युनिकेसन्स सञ्चारको माध्यम नै भएर बस्यो। ठुल्ठुला हाइवे कहीँ कहीँ चिराफारा भयो तर अवरोध भएन भन्दाखेरि केही कुराहरू चाहिँ हामीले गर्न चाह्यौँ भने र सुरक्षा निकायहरू अनुशासित भएर आफ्नो ज्यान उसमा राखेर भए पनि आफ्नो कर्तव्य परायण राष्ट्रपतिको समर्पण देखाए हेर्नुहोस्। यी कुराहरू चाहिँ लाई पनि हामीले अगाडि लिएर आउनुपर्छ उदाहरणको रूपमा र स्याबासीको रूपमा र सद्भावको रूपमा। तर यो हुँदाहुँदै पनि जहाँ सिभिल गभर्नेन्सको जुन प्रोसेस छ, नेसनल सिक्युरिटीको प्रावधान अन्तरिम विधानमा पनि छ, तर त्यो नेसनल सिक्युरिटीको एपरेटस किन बस्दैन? र नेसनल सिक्युरिटी सुरक्षा निकायहरूको परिचालन हुँदाखेरि राष्ट्रपतिले किन गुनासो गर्नु पर्यो? उहाँले मलाई मेरो अधिकारमा चाहिँ अतिक्रमण भयो भनेर भन्ने जुन अभिव्यक्ति दिनुभयो, त्यो सुरक्षा निकायलाई परिचालन गर्ने जुन एउटा प्रक्रिया छ त्यो अपनाउनुको लागि हामी किन पछाडि पऱ्यौँ भन्दाखेरि कानुन मिच्ने, ऐन मिच्ने, संविधानको लागि चाहिँ नि ओभरलुक गर्ने त्यो भइरहेको छ, त्यसले राष्ट्रलाई त बलियो त बनाउँदैन नि, होइन? त यी कुरा जुन कुराहरू भइरहेका छन् यो कुराबाट हामीले गरेका गल्तीहरूलाई सिकेर सुधारको क्रममा लैजाने कुरामा चाहिँ यो पटकै भन्छ नि हाम्रो नेपाल, अब मनमा लाग्यो गऱ्यो, त एउटा सिस्टमेटिक एक्सर्साइज जुन प्रशासकीय यन्त्रले निकाल्नुपर्ने हो, जसलाई राजनैतिक निकायले अनुमोदन गर्नुपर्ने हो, त्यसको पछाडि राजनैतिक शक्ति प्रदर्शन हुनुपर्ने हो, त्यसलाई चाहिँ जोगाउ गर्नलाई सुरक्षा निकायको परिचालन हुनुपर्ने, जुन कुरो एउटा प्रक्रिया अपनाएर गर्न सकिन्थ्यो त्यो कुरो चाहिँ एक प्रकारले गर्दाखेरि चाहिँ अतिक्रमणको रूपमा चाहिँ प्रयोग हुँदाखेरि चाहिँ नि अब सबै गुनासो गर्ने, राष्ट्रपति नै गुनासो गर्ने तहमा पुग्नुभयो। अब प्रधानमन्त्री त मुलुकमा हुनुहुन्थेन, सुरक्षा निकायको संयन्त्रलाई चाहिँ परिचालन गर्ने प्रक्रिया नअपनाइकन गरियो, तर उनीहरूले गरेको कुरोमा चाहिँ स्याबासी दिनैपर्छ भन्दाखेरि अब पुनर्निर्माणको योजना गर्दाखेरि जुन अविश्वासको सङ्कट नेपालको सत्ता सञ्चालनप्रति बाँकी विश्वले देखाएको छ, अघि पनि मैले भने संयुक्त राष्ट्रसङ्घले आह्वान गर्यो 15%मा पनि आउँदैन भनेर मलाई केही एक दुई दिन अगाडि एकजना सञ्चारको साथीले सोद्धाखेरि मैले भने यसले दुईवटा कुरो प्रदर्शन गर्छ, एउटा संयुक्त राष्ट्रसङ्घप्रति अनास्था, त्यसले पनि आह्वान त बाहेक केही गर्न सक्दैन, र दोस्रो कुरो हामीप्रति अनास्था। दुइटै कुरो जोड्दाखेरि संयुक्त राष्ट्रसङ्घले के के नै गर्छ भनेर हामी आश गरेर चाहिँ बस्ने, उसले भनेको कुरो 15% पनि नआउने, र त्यसले उठाएको साधन पनि त्यो एक्सपर्टमै जान्छ, फेरि पुँजीगत कुरामा जाँदैन। जहाँसम्म हेर्नुहोस् पुनर्निर्माणको कुरो छ, त्यसको तिनवटा स्रोत छ। एउटा नेपालको आफ्नै स्रोत, हामी त्यति कबीर
हामी कति प्रतिशत जति त्यसरी म्यानेज गर्न सक्छौँ आन्तरिकबाट?
होइन। अब के आन्तरिक हेर्नुहोस्, अब कस्तो अवस्था छ भने यो गएको 2-3 वर्षमा हामीले देखेको कुरो, नेपालको विकास निर्माणमा छुट्याइएको रकम पनि खर्च गर्न सक्दैनौँ। अन्तर्राष्ट्रिय समुदायले दिएको चाहिँ नि निर्माण, ठुल्ठुलो निर्माण गर्ने कुराहरूमा पनि यो ठेक्कापट्टाको चाहिँ साझेदारीमा चाहिँ कुरा नमिलेर अवरोध आएको छ। पुँजी हाम्रो नाउँमा छ, त्यसको चाहिँ कार्यान्वयन भएको छैन। बजेटमा छुट्याइएको पैसा खर्च नभएर हामीले चाहिँ नि बाह्य ऋणलाई अहिले अगाडि बढेर तिर्दैछौँ भन्दाखेरि साधन एक तहको लागि चाहिँ को कमी छैन, संरचनाको कमी छ, योजनाको कमी छ, र त्यसलाई लागू गर्ने प्रक्रियालाई कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने कुरामा निर्भर छ। मैले तिनवटा स्रोत भने है,
भनेपछि फेरि त्यहाँ फेरि पनि सबल नेतृत्वको प्रश्न जहिले पनि बारम्बार।
त्यो चाहिँ नेतृत्वविहीन अब हामी यही प्रकारको चाहिँ शिथिल नेतृत्वबाट मा रह्यौँ भने अरूले नपत्याउने मात्र होइन, जनताले पनि पत्याउन छोड्छ।
म कार्यक्रमको ठ्याक्क अन्तिम अन्तिमतिर आएको छु कि एउटा चाहिँ बताइदिनुहोस् त, यदि अन्तर्राष्ट्रिय दात्री निकाय समुदाय राष्ट्रहरूले पत्याएन, रकम दिएन, अनुदान या ऋण सहयोग भन्नुहोस्, अनुदान एउटा पार्ट होला ऋण, र अनुदान दिने सवाल पनि हामी आफै जान्छौँ, तिमीहरूमाथि हाम्रो विश्वास छैन, तिमीहरू सधैँ कमिसन सधैँ पोलिटिकल लाभका लागि प्रयोग गर्छौ, नेपाली जनताले खास पाउँदैन भन्यो भने त्यस्तो अवस्थामा के गर्ने त अब? किनभने परिस्थिति त ठ्याक्कै हामी किनभने सारा गाउँका गाउँ खाली छ, मान्छे नाङ्गा छन्, घाँस बाँस र कपास न्यूनतम जो आवश्यकताको कुरा गर्छौँ त्यो तिनैवटा चिज हरण भएको त्यस्तो अवस्था छ नेपालीको। यस्तो अवस्थामा के गर्ने त?
होइन, मैले अहिले सुरु गर्न लागेको थिएँ, तिनवटा स्रोत छ। एउटा त आन्तरिक स्रोत, दोस्रो कुरो नेपाली डायस्पोरा जो संसारभरि छरिएका छन्, उनीहरूले आफूले गर्न सक्ने कुरो गरेका छन्, आफूले गर्न नसक्ने कुरो छिमेकीलाई गुहारेर हुन्छ या समाजलाई गुहारेर साधन एकत्रित गरेर थोरै थोरै पैसा तर धेरै व्यक्तिहरूको समूहले गर्दाखेरि पनि एउटा प्रक्रिया त्यो अगाडि बढेको, चाहे अस्ट्रेलियामा होस् या अमेरिकामा होस् या क्यानाडामा होस् या जापानमा होस् या हङकङमा होस्, त्यो एउटा स्रोत छ। अर्को स्रोत भनेको चाहिँ सरकारले, दुईवटा सरकारले दिने अनुदान भनौँ या चाहिँ सहयोग, ऋणको रूपमा होस् या चाहिँ अनुदानको रूपमा होस्। तेस्रो निजी पुँजी। अहिले संसारमा सरकारहरू पनि गरिब छन्, नागरिकहरू पनि त्यति धनी छैनन्। पुँजी कोसँग छ भन्दाखेरि वित्तीय संस्थाहरूसँग छ, इन्सुरेन्स कम्पनी, ठुल्ठुला ब्याङ्क, वर्ल्ड ब्याङ्क छ। अब यो यसलाई हामीलाई चाहिँ पुनर्निर्माणको लागि चाहिने कुरो के भन्दाखेरि जुन परिमाणमा हामीलाई पुँजीको आवश्यकता छ त्यो चाहिँ नि कि निजी क्षेत्रसँग छ कि संस्थाहरूसँग छ। यो अरूले गरेको सानतिनो कुराहरूबाट सहयोग हुन्छ, राहत हुन्छ, उद्धार हुन्छ, पुनर्निर्माण हुन सक्दैन। पुनर्निर्माणको स्रोत भनेको चाहिँ हेर्नुहोस्, इन्टरनेसनली यत्र त्यत्र छरिएर भएको चाहिँ पुँजीहरू हो। धनाढ्य व्यक्तिहरूको संसारमा धनी र बिचको चाहिँ खाडल बढ्दो छ। धनाढ्य व्यक्तिहरूको समूह नेपाली त अब बिलियनियर हुन थालिसक्यो भने बाँकी विश्वको त कुरै छोडिदियो भन्दाखेरि त्यसलाई लगानीको रूपमा आकर्षण गर्ने के गर्ने? मूल प्रश्न के छ भन्नुहुन्छ भने नेपाल र नेपालीको आवश्यकता मात्र होइन, नेपाल र नेपालीको क्षमता, इमान्दारीमा विश्वास हुनु पर्यो। त्यो पुँजी परिचालन हुने प्रक्रिया यसैमा आधारित छ। हेर्नुहोस्, त्यसैले यो सानोतिनो हरहिसाब गरेर बसेर चाहिँ गुहार गर्ने मात्र होइन कि विश्वासको यो अहिलेको जुन अविश्वासको सङ्कट छ, विश्वासको वातावरण ल्याउनको लागि, सुशासनको लागि स्थानीय तहको चुनावको प्रक्रियादेखि लिएर राष्ट्रमा चाहिँ एउटा चाहिँ नि बाँकी विश्वले पनि विश्वास गर्ने किसिमको संविधान नल्याइकन पुँजी वहिरन्छ, हामीले भन्दैमा चाहिँ केही हुन्छ, हामी बाहिर गएर सम्मेलन गर्दैमा, नेपालमै सम्मेलन बोलाउँदैमा के के नै हुन्छ भन्ने कुरो यो चाहिँ हेर्नुहोस् दिवा स्वप्न हुन्छ।
भनेपछि फेरि पनि हामी राजनीतिक समस्यालाई सम्बोधन गर्ने, समाधान गर्ने दिशातर्फ पनि उन्मुख हुनु पर्यो। अनि त्यसपछि एउटा एक खाले अवस्था सिर्जना हुन्छ फेरि।
यो राजनीतिक प्रक्रियालाई सुधार नगरिकन विश्वासको वातावरण बढ्छ भन्ने कुरो चाहिँ दिवा स्वप्न हो। त्यो गर्नको लागि जुन पात्रहरू अगाडि भएर अहिलेसम्मको कुरा, अहिलेसम्म भएको चाहिँ त्यो भन्नुहोस् राजनीतिक प्रक्रियाले ल्याएको उथलपुथलले चाहिँ नि नेपाल सुध्रिँदै जान्छ, नेपालीहरू चाहिँ सुशासन अभ्यासमा लागेका छन्, मानव अधिकारहरूको चाहिँ उल्लङ्घन गर्दैनन्, सुशासनको प्रक्रिया अपनाएका छन्। कारण विधिको शासन व्यक्तिको शासन होइन। नेपालले व्यक्तिको शासन राणाकालमा 104 वर्ष बोल्यो, पञ्चायत कालमा 30 वर्ष भयो होला। त्यसबाट मुक्ति पाएपछि सुशासन आउँछ भनेर आश गरेको कुरो नेपालीले मात्र होइन, बाँकी विश्वले पनि देख्न पाएको छैन। यो प्रक्रियामा नलागिकन पुनर्निर्माणको लागि साधन होइरहन्छ भनेर भन्नु हाम्रा नेतृत्वको समूहले भन्दाखेरि कोही अगाडि थिए होलान्, कोही पछाडि थिए होलान्, हामीहरू सबै संलग्न नभएको प्रक्रिया होइन यो। यो कुरोलाई चाहिँ नि एउटा क्याम्पेनको रूपमा मात्रै होइन कि कार्यरूपमा परिणत गर्ने जुन एउटा प्रक्रिया छ, त्यसमा देखिएको शिथिलताले नेपाललाई कमजोर राष्ट्र, गुनर मर्डले 40 वर्ष अगाडि किताब लेखेका थिए सफ्ट स्टेट भनेर, त्यसका सबै अवगुणहरू नेपालमा देखिएका छन्। त्यसैले त्यो प्रक्रियामा हामी नजुटिकन दीर्घकालीन समस्या समाधानको खोजीमा खालि गएर चाहिँ प्रोजेक्टको लिस्ट र चाहिँ फलान ठाउँ यो बनाइदिन्छौँ, फलान ठाउँ ड्याम बनाइदिन्छौँ, यहाँ अर्को एयरपोर्ट चाहियो, यो हाइवे चाहियो भनेर साधन भइरहन्छ या विश्वास बढ्छ भन्ने कुरोमा चाहिँ आश गर्ने ठाउँ छैन।
डाक्टर साहब, यो पछिल्लो अवस्थाका बारेमा यहाँले समसामयिक विषयलाई सम्बोधन गर्ने गरेर जो कुरा गर्नुभयो यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भेकबहादुर थापा, पूर्व अर्थमन्त्री, परराष्ट्रविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।